दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। एमालेमा रघुवीरको घटुवा, योगेश र गोकर्णको बढुवा। बालुवाटार पुगेरै दिए प्रचण्डले देउबालाई बधाई। पूर्व राजा ज्ञानेन्द्रसँग प्रचण्डले गरेको 5 बुँदे सहमतिको प्रमाण छ पृथ्वी सुब्बा गुरुङ। एमालेमा जिम्मेवारी बाँडफाँड, कस्लाई के जिम्मेवारी? भारतका पूर्व राजदूत काठमाडौँमा नेताहरूको निवासमा लस्कर। गुटगत विवादले माओवादी प्रदेश अधिवेशन अन्यलमा। काङ्ग्रेस महामन्त्रीमा 3 जना निर्वाचित, कसको मत कति? अब समाचार विस्तारमा। एमालेमा रघुवीरको घटुवा, योगेश र गोकर्णको बढुवा। नेकपा एमाले नेताहरूको वरीयता क्रम सच्याएको छ। गत मङ्सिर 26 गतेको केन्द्रीय समिति बैठकले एमाले पदाधिकारीको कार्यविभाजनसहित वरीयता क्रम तोकेको थियो। त्यस क्रममा खासगरी सचिवहरूको वरीयता क्रमलाई लिएर आलोचना भएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले नेताहरूको वरीयता क्रम सच्याएर अन्तर्पार्टी निर्देशन जारी गरेका छन्। अध्यक्ष ओलीले पुस 1 गते सच्याएर जारी गरेको अन्तर्पार्टी निर्देशनमा सचिवहरू गोकर्ण विष्ट र योगेश भट्टराई बढुवामा परेका छन्। यसअघि विष्ट र भट्टराई भन्दा अगाडि रघुवीर महासेठ र छविलाल विश्वकर्माको नाम थियो। अघिल्लो कार्यक्रममा समेत सचिव भइसकेको र लोकप्रिय मत ल्याएर विजय भएका विष्ट र भट्टराईलाई भन्दा वरीयता क्रम निर्धारण गर्दा महासेठलाई अघि राखेको भन्दै एमाले भित्रै चर्को आलोचना भएको थियो। टोपबहादुर रायमाझी र लेखराज भट्ट भने सचिवको पहिलो र दोस्रो वरीयतामै रहेका छन्। उनीहरू पूर्व माओवादी हुन्। सच्याइएको वरीयता क्रममा क्रमशः रायमाझी र भट्टपछि तेस्रोमा गोकर्ण विष्ट रहेका छन् भने चौथोमा भट्टराई छन्। त्यसैगरी पाँचौं र छैटौंमा रघुवीर महासेठ र छविलाल विश्वकर्मा तथा सातौं वरीयतामा पद्मा अर्याल रहेकी छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। बालुवाटार पुगेर दिए प्रचण्डले देउबालाई बधाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसको सभापतिमा पुनर्निर्वाचन भएकोमा प्रधानमन्त्री शेरबहादुर देउबालाई बधाई दिएका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रचण्डले देउबालाई बधाई दिएका हुन्। टेलिफोनबाट यसअघि नै बधाई दिएका प्रचण्डले शुक्रबार भेटेरै बधाई दिएको बालुवाटार स्रोतले जानकारी दियो। काङ्ग्रेसको 14औं महाधिवेशनबाट देउबा सभापति निर्वाचित भएका थिए। भेटका अवसरमा समसामयिक घटनाक्रम, सरकारका काम कारबाही, संसद सुचारू गराउने तथा राजदूत लगायत केही नियुक्तिको विषयमा समेत छलफल भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। पूर्व राजा ज्ञानेन्द्रसँग प्रचण्डले गरेको 5 बुँदे सहमतिको प्रमाण छ पृथ्वी सुब्बा गुरुङ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पूर्व राजा ज्ञानेन्द्रसँग नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेको 5 बुँदे सहमतिको प्रमाण भएको दावी गरेका छन्। नेता गुरुङले भने शान्ति प्रक्रियामा आउनुभन्दा अघि पूर्व राजा ज्ञानेन्द्रसँग प्रचण्डले गरेको 5 बुँदे सहमतिको प्रमाण छ। उहाँको राजा वीरेन्द्रसँग पनि कार्यनीतिक गठबन्धन थियो। अहिले पनि ज्ञानेन्द्रको मन जहाँ छ प्रचण्डको मन त्यहीँ छ। जहाँ ज्ञानेन्द्रको बाटो छ प्रचण्डको बाटो त्यहीँ छ। ज्ञानेन्द्र र प्रचण्डको 5 बुँदे सहमति भएको बताउँदा केपी ओलीले माफी माग्नु नपर्ने उनले बताए। गुरुङले थपे, कठैबरा ओलीले प्रचण्डसँग किन माफी माग्ने? केपी ओलीले गाँजा भाङ धतुरो खाएर बोल्नु भएको होइन, मानसिक सन्तुलन गुमाएर भन्नुभएको पनि होइन। भन्ने हो भने त शेरबहादुर देउबा, शेखर कोइराला, उपेन्द्र यादव, बाबुराम भट्टराई र महन्त ठाकुरलाई पनि भन्नुहुन्थ्यो होला नि। प्रचण्डलाई मात्र किन भन्नुभयो होला? प्रचण्डले ओलीसँग विवाद नगर्नु नै राम्रो हुने उनको कथन छ। उनले भने, राजनेता ठूला नेताले यस्तो विवाद नगर्नु राम्रो हुन्थ्यो, तल्लो स्तरमा उत्रनु हुँदैनथ्यो। प्रचण्डले जहिल्यै एमाले र केपी ओली विरुद्ध विष वमन गर्नु भएको छ, उहाँको अरू के काम छ र? ओलीको सरकार गिराएर प्रचण्डले कालो धनलाई सेतो धन बनाउन खोजेको आरोप पनि उनले लगाए। गुरुङले भने, प्रचण्ड र माधव नेपाल मिलेर केपी ओलीको सरकार गिराए, हाम्रो बजेट विस्थापन गरेर कालो धनलाई सेतो बनाए।
अर्थतन्त्रमा गम्भीर असर पर्ने गरी कुशासनको प्रारम्भ भयो। कमिसन र भ्रष्टाचारलाई संस्थागत गरे। राष्ट्रिय स्वाधीनतालाई व्यवस्था गरी चुच्चे नक्साको व्यवहारमा अगाडि सारेनन्। प्रतिगमनकारी बाटोमा गइरहेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमालेमा जिम्मेवारी बाँडफाँड, कसलाई के जिम्मेवारी? प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अन्तरपार्टी निर्देशन जारी गरेको छ। हालै चितवनमा सम्पन्न 10औं राष्ट्रिय सम्मेलनबाट निर्वाचित नयाँ नेतृत्वले पदाधिकारी सहित 345 केन्द्रीय सदस्यको जिम्मेवारी बाँडफाँड गरेको हो। एमाले विभिन्न विभागमा प्रमुख, उपप्रमुखसँगै प्रदेश र जिल्ला इन्चार्ज पनि तोकेको छ। अध्यक्ष केपी ओलीले पार्टीको समग्र नेतृत्व गर्नेछन् भने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नीति अनुसन्धान प्रतिष्ठानको जिम्मेवारी पाएका छन्। उपाध्यक्षहरू युवराज गेवालीले प्रदेश र स्थानीय तह संयोजक, अष्टलक्ष्मी शाक्यले राजनीतिक समन्वय संयोजन, रामबहादुर थापा बादलले कूटनीतिक सम्बन्ध र राष्ट्रिय सुरक्षा, विष्णुप्रसाद पौडेलले पार्टीको सांगठनिक कामको अनुगमन, सुभाष चन्द्र नेम्बाङले संसदीय मामिला र सुरेन्द्र प्रसाद पाण्डेले राजकीय मामिलाको जिम्मा पाएका छन्। महासचिव शङ्कर पोखरेलले सांगठनिक कामको संयोजन गर्ने जिम्मेवारी पाएका छन्। उपमहासचिवहरू प्रदीप गेवालीले पार्टी स्कुल विभाग, पृथ्वी सुब्बा गुरुङले प्रचार तथा प्रकाशन विभाग र प्रेस चौतारी नेपाल तथा सम्बद्ध संगठनको इन्चार्जको जिम्मा पाउँदा विष्णु रिमालले निर्वाचन विभाग र आर्थिक तथा कोष व्यवस्थापनको जिम्मेवारी पाएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, भारतका पूर्व राजदूत काठमाडौँमा नेताहरूको निवासमा लस्कर। नेपाली काङ्ग्रेस महाधिवेशनको अन्तिम परिणाम नआउँदै र संसदको हिउँदे अधिवेशन प्रारम्भ भएको छेको पारेर नेपालका लागि भारतीय पूर्व राजदूत केभी राजन काठमाडौँ आएका छन्। शारीरिक रूपमा कमजोर राजन नयाँ दिल्लीको तातो छाडेर काठमाडौँको चिसोमा आउनुलाई अर्थपूर्ण मानिएको छ। 3 दिन अगाडि आएका राजन भर्याङ ओर्लँदा बैशाखी टेकेर हिँड्छन्। आफै उभिएर सर्न गाह्रो हुने उनलाई अरूबेला दुईजना सहयोगीले टेको दिने गरेको देखिन्छ। राजन दरबार मार्ग स्थित याकण यतिमा बसेका छन्। उनीसँगै अर्को टोली पनि काठमाडौँ आएको स्रोतको दाबी छ। प्रधानमन्त्री शेरबहादुर देउबा जसरी पनि अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनको सहयोग सम्झौता एमसीसी पारित गराउने अभियानमा लाग्नु, अप्रत्याशित रूपमा संसद बोलाउनु र भारतीय दूतहरू नेपाल आउनु एकैपटक भएको छ। हिजै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न उहाँको निवास बालुवाटारमा काङ्ग्रेस महाधिवेशनमा सर्लाहीबाट प्रतिनिधिमै हारेका र मनमोहन सिंहको पालामा कृष्णप्रसाद सिटौलासँगै दिल्लीलाई सिधै रिपोर्टिङ गर्ने भूमिकामा रहेका अमलेश कुमार पुगेका थिए। उता विषय फरक परे पनि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न अध्यक्ष अष्टलक्ष्मी शाक्य र यज्ञराज सुनारहरू बालकोट पुगेको स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री देउबासँग बालुवाटारमा गृहमन्त्री बालकृष्ण खाँड, दिउँसो राजीनामा दिएका रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले भेटेका थिए। हिजै जर्मनीका राजदूत र युरोपेली युनियनका अरू दुईजना राजदूतले पनि प्रधानमन्त्रीसँग भेटघाट गरेका छन्। नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा छेत्रीले पनि प्रधानमन्त्री देउबासँग भेटेका थिए। रिजालले राजीनामा दिएपछि प्रधानमन्त्री देउबाको क्याबिनेटमा उद्योग वाणिज्य तथा आपूर्ति र रक्षा मन्त्रालय खाली भएको छ। अब आफूलाई अनुकूल हुने गरी दुईजना काङ्ग्रेसी नेतालाई मन्त्री बनाउन बाटो खुलेको हो। महाधिवेशनमा भएका कतिपय गिभ एन्ड टेक यही दुईवटा मन्त्रालयले पनि सल्ट्याउने बालुवाटार निकट काङ्ग्रेसीहरूको बुझाइ छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, काङ्ग्रेस सहमहामन्त्रीमा 3 जना निर्वाचित, कसको मत कति? नेपाली काङ्ग्रेस 14औं महाधिवेशनको मत परिणाम आउने क्रम जारी छ। काङ्ग्रेस सभापति, उपसभापति र महामन्त्रीको मत परिणामपछि आज 3 सहमहामन्त्रीको मत परिणाम निर्वाचन समितिले घोषणा गरेको छ। निर्वाचन समितिका अनुसार आज काङ्ग्रेस सहमहामन्त्रीमा महिलातर्फ शेरबहादुर देउबा समूहकी महालक्ष्मी उपाध्याय डिना विजयी भएकी छन्। दलिततर्फ शेखर कोइराला समूहका जीवन परियार विजयी भएका छन्। आदिवासी जनजातितर्फ शेरबहादुर देउबा समूहका भीष्मराज आङदेम्बे विजयी भएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, गुटगत विवादले माओवादी प्रदेश अधिवेशन अन्यलमा। नेकपा माओवादी केन्द्रको गुट विवाद प्रदेश 2 का तल्ला कमिटीहरूमा पनि देखिएको छ। प्रदेश 2 मा नगर अधिवेशनका क्रममा गुट उपगुट बीच विवाद हुँदा प्रदेश प्रतिनिधि चयन अन्यलमा परेको छ।
माओवादीले मङ्सिर 25मा प्रथम प्रदेश सम्मेलनको उद्घाटन गरी पुस 3मा सर्लाहीको लालबन्दीमा बन्द सत्र गर्ने तयारी गरे पनि विवादका कारण प्रदेश प्रतिनिधिको अझै टुङ्गो लाग्न सकेको छैन। प्रदेश 2 का 28 जिल्लामा प्रदेश सदस्यता नवीकरण, स्थानीय तहको अधिवेशनमा असन्तुष्टि, नगर नेतृत्वमा महिला, मधेसी र दलित समुदायको सहभागितालाई लिएर विवाद छ। प्रदेशको नयाँ नेतृत्व चयन गर्ने प्रदेश प्रतिनिधिको संख्या र नामावली तयार हुन सकेको छैन। नगर अधिवेशन हुन नसकेको र प्रतिनिधि चयनको विवाद समाधान गर्न प्रदेश कमिटिले सप्तरीको रूपनीमा असन्तुष्ट पक्षलाई राखेर बिहिबार छलफल गरेको छ। विवाद मिलाउन केन्द्रीय र प्रदेश स्तरबाट पहल भइरहेको माओवादीका नेताहरूले बताएका छन्। सप्तरीका 15 सहित प्रदेशका 3 स्थानीय तहबाट माओवादीका प्रदेश प्रतिनिधि चयन हुन सकेको छैन।